So hey what's up guys, it's Anuj here and साथीहरू आजको भिडियोमा म तपाईहरुलाई क्लास 12 को कम्पलसरी इङ्ग्लिस बुकको न्यू कोर्समा रहेको the treasure in the फरेस्टको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। So guys, the treasure in the forest भनेको चाहिँ एउटा सर्ट स्टोरी रहेको छ जसलाई चाहिँ एचजी वेल्सद्वारा लेखिएको छ। सो यो सर्ट स्टोरीको राइटरको नेम रहेको छ एचजी वेल्स र राइटरको जन्म चाहिँ 1866 मा भएको थियो भने उनको डेथ चाहिँ 1946 मा भएको थियो। र जुन यो the treasure in the forest छ टपिक, यसको मिनिङ तपाईहरुलाई थाहा छ होला। The treasure in the forest, जङ्गलमा खजाना है, जङ्गलमा खजाना, ट्रेजर भनेको चाहिँ खजाना। र यो सर्ट स्टोरीमा के देख्न सकिन्छ अथवा यो सर्ट स्टोरीमा चाहिँ के देखाइएको छ भन्दाखेरि दुईजना केटा हुन्छन् जसको नाम चाहिँ हुकर अनि अर्कोको नाम चाहिँ इभान हुन्छ। सो यो दुईजना केटाहरू चाहिँ खजानाको खोजीमा हिँडिरहेका छन् अथवा खजानाको खोजीमा, खजाना खोज्नको लागि चाहिँ समुद्रको बाटो हुँदै जङ्गलतर्फ लागिरहेका छन्। सो जङ्गलमा चाहिँ खजाना गाडिएको हुन्छ र त्यही खजाना निकाल्नको लागि, खोज्नको लागि भनेर चाहिँ उनीहरू एउटा हातमा म्याप लिएर, नक्सा बोकेर उनीहरू चाहिँ बोटमा चढेर, डुङ्गामा चढेर उनीहरू चाहिँ समुद्रको बाटो हुँदै जङ्गलतर्फ लागिरहेका छन् है। सो यो सर्ट स्टोरीमा चाहिँ यो देखाइएको छ। सो यो थियो हल्का ब्याकग्राउन्ड। सो गाइज, अब म तपाईहरुलाई चाहिँ यसको समरी सुरु गर्नुभन्दा पहिला यो सर्ट स्टोरीमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले चाहिँ समरी बुझ्नुभन्दा पहिला फर्स्टमा क्यारेक्टर्सहरूलाई चाहिँ बुझ्नुभयो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो क्यारेक्टर्सहरू धेरै छैनन् है। सो भएको क्यारेक्टर्सहरू चाहिँ म तपाईहरुलाई इन्ट्रोड्युस गराउँछु। सो फर्स्टमा छ हुकर, सेकेन्डमा छ इभान्स र थर्डमा छ थ्री चाइनाम्यान। सो हुकर र इभान भनेको चाहिँ यिनीहरू दुईजना भनेको चाहिँ साथी भनेर हामीले बुझ्दा हुन्छ। र थर्डमा जुन छन् थ्री चाइनाम्यान, यिनीहरू भनेको चाहिँ चाइनाम्यान हुन्। र थ्री चाइनाम्यान मध्ये एउटाको नाम रहेको छ च्याङहाई, CHANGHI, च्याङहाई जे भनेर प्रोनाउन्स गर्दा पनि हुन्छ। सो तिनवटा चाइनाम्यान मध्ये एउटाको नेम रहेको छ च्याङहाई है। सो यो थियो यो सर्ट स्टोरीमा भएका हल्का क्यारेक्टर्सहरू। अब चाहिँ म तपाईँहरूलाई यसको समरी सुरु गर्नेछु है त। सो गाइज, यो स्टोरीको सुरुवात कसरी हुन्छ, स्टार्टिङ कसरी हुन्छ भन्दाखेरि दुईजना केटाहरूबाट हुन्छ, हुकर र इभान्सबाट हुन्छ। र यिनीहरू दुईजनालाई चाहिँ सुरुमा कसरी देखाइएको छ भन्दाखेरि यिनीहरू दुईजना हुकर र इभान चाहिँ डुङ्गामा चढिरहेका छन्। डुङ्गामा चढेर डुङ्गा खियाउँदै यिनीहरू चाहिँ समुद्रको बाटो हुँदै जङ्गलतर्फ आइरहेका छन्। र यिनीहरू चाहिँ लाइक डुङ्गामा चढेर होइन, डुङ्गा खियाउँदै समुद्रको बाटो हुँदै जङ्गलतर्फ किन आइरहेका छन् भन्दाखेरि उनीहरू चाहिँ ट्रेजरको खोजीमा आएका छन्, खजाना खोज्नको लागि आएका छन्। र उनीहरूको हातमा नक्सा पनि छ, उनीहरूको हातमा एउटा नक्सा पनि छ है। र उनीहरूको अवस्था हेर्दाखेरि एकदमै थाकेको अवस्था छ क्या, एकदमै टायर्ड भएको अवस्था छ, एकदमै थाकेको अवस्था छ। र उनीहरूसँग खानाको लागि केही पनि छैन, पानी छैन, खानाको लागि खानेकुरा पनि छैन। र झट्ट हेर्दाखेरि हामीले के नोटिस गर्न सक्छौँ भन्दाखेरि उनीहरू चाहिँ कुनै पनि प्लानिङ नगरिकन है, कुनै पनि हुन्छ नि विचार नगरिकन, प्लानिङ नगरिकन ठाडै आएका जस्तो देखिएका छन् कि हेर्दाखेरि है, हेर्दाखेरि त्यस्तो देखिएको छ। लाइक हुन्छ नि अरू कसैले खजाना लिएर गइदिन्छ कि भनेर हतार हतार गर्दै आएको जस्तो देखिएका छन्। उनीहरू एकदमै थाकिएको अवस्थामा देखिएको छ है। र के हुन्छ भन्दाखेरि उनीहरू म्याप एकदम केयरफुल्ली हेर्छन् है, म्यापलाई चाहिँ नक्सालाई एकदम केयरफुल्ली हेर्छन्। इभानले चाहिँ आफ्नो उम्ला नक्सामाथि दौडाइरहेको छ हैन, नक्सामाथि आफ्नो उम्लाले पोइन्ट गरिरहेको छ। उसले के भनेको छ भन्दाखेरि यहाँ चाहिँ चट्टानहरू छ है, यहाँ चट्टानहरू छ, यहाँ चाहिँ खाली ठाउँ छ भनेर आफ्नो उम्लाले चाहिँ त्यो नक्सा देखाइरहेको छ। कसलाई? हुकरलाई देखाइरहेको छ। यहाँ चाहिँ चट्टानहरू रहेछ है, यहाँ रिफ भनिएको छ, REEF, रिफ भनेको चाहिँ चट्टान, यहाँ चाहिँ चट्टानहरू रहेछ, यहाँ चाहिँ ग्याप खाली ठाउँ रहेछ हैन। अनि यहाँ जुन स्टार छ, यो स्टार भनेको त्यही प्लेस हो जहाँ चाहिँ खजाना छ। र यो जुन कर्भ ट्विस्टिङ लाइन छ हैन, जुन यो कर्भ परेको ट्विस्टिङ लाइनहरू छ, यो चाहिँ रिभर हो, यसले चाहिँ रिभरलाई इन्डिकेट गर्छ भनेर चाहिँ इभानले आफ्नो उम्लालाई चाहिँ नक्सामा दौडाइरहेको छ र हुकरलाई देखाइरहेको छ, बुझाइरहेको छ। र त्यो खजाना चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि त्यो खजाना भएको ठाउँमा चाहिँ तिनवटा पामको ट्री छ है। पाम ट्रिज भनेको रुखको नाम, PALM पामको ट्रिज छ, तिनवटा रुख छ। र त्यसको साइडमा चाहिँ झाडीहरू छ, बुसेसहरू छ, झाडीहरू छ। र त्यही ठाउँमा चाहिँ ट्रेजर गाडिएको छ, खजाना गाडिएको छ है। त्यो म्यापमा चाहिँ त्यो सबै इन्डिकेट गरिएको छ, त्यो ठाउँमा चाहिँ खजाना गाडिएको छ। के रहेछ, लाइक कस्तो रहेछ, तिनवटा पामको ट्रिज छ, त्यसको साइडमा चाहिँ बुसेसहरू छ, झाडीहरू छ र त्यहाँनिर चाहिँ ट्रेजर गाडिएको छ, खजाना गाडिएको छ। र त्यो म्यापमा, त्यो म्यापको कर्नरमा चाहिँ, त्यो नक्साको कर्नरमा चाहिँ डटहरू पनि हुन्छ, थोप्लो थोप्लो डटहरू हुन्छ। र त्यो डटको मिनिङ चाहिँ तिनीहरूले बुझ्दैनन् र नबुझेपछि उनीहरूले चाहिँ त्यो डटलाई चाहिँ इग्नोर गरिदिन्छन्, वास्ता गर्दैनन्। लाइक कस्तो हुन्छ भन्दाखेरि या जे भयो नि होस्, जे भयो नि होस्, लाइक अब खजानाको लोकेसन थाहा पाइहाल्यो, जाने हो, खजाना लिएर आउने हो, यसको मिनिङ किन चाहियो भन्ने जस्तो चाहिँ उनीहरूले गर्छन्। त्यो डटलाई चाहिँ उनीहरूले इग्नोर गर्छन्, वास्ता गर्दैनन् है। र तिनीहरू दुईजना चाहिँ एकदम थाकेका हुन्छन् है, रातभरि यात्रा गरेर आएका हुन्छन् र उनीहरू चाहिँ पालैपिलो लाइक हुन्छ नि डुङ्गा चलाइरहेका छन्, डुङ्गा खियाइरहेका छन्। र यति बेला चाहिँ हुकरले डुङ्गा चलाइरहेको छ, डुङ्गा ड्राइभ गरिरहेको छ हुकरले। र इभान चाहिँ एकदम थाकेको छ र ऊ चाहिँ निदाउन पुग्छ है, ऊ झुलिरहेको हुन्छ होइन, he was dozing होइन, झुलिरहेको हुन्छ र झुल्दा झुल्दा ऊ चाहिँ निदाउँछ। र निदाएको बेलामा इभानले एउटा सपना देख्छ है। अब सपना देख्यो, अब इभानले सपना चाहिँ के देख्यो होला त? सपनामा इभानले के देख्छ भन्दाखेरि रातिको समय हुन्छ है, यो सपनामा हामी छिरिसकेका छौँ, सपनाको कुरा भइरहेछ। के देख्यो भन्दाखेरि रातिको समय छ, रातिको समय छ, जङ्गलको ठाउँ छ है। रातिको समयमा चाहिँ बिचमा चाहिँ एउटा आगो बालिएको छ र वरपर चाहिँ तिनजना चाइना म्यानहरू छन् है। मैले सुरुमा क्यारेक्टर इन्ट्रोड्युस गराउँदाखेरि भनेको थिएँ नि, तिनजना चाइना म्यान छन् र ती तिनजना चाइना म्यानमध्ये एउटाको नाम छ च्याङ्गाई है। मैले भनेको थिएँ च्याङ्गाई छ एउटाको नाम। र उनीहरू तिनजना चाहिँ के को बारेमा कुरा गरिरहेका छन् भन्दाखेरि खजानाको बारेमा कुरा गरिरहेका छन्, ट्रेजरको बारेमा कुरा गरिरहेका छन्। र यिनीहरूको गफ चाहिँ जुन तिनजना चाइना म्यानहरू कुरा गरिरहेका छन् नि त्यो अन्धकारमा जङ्गलमा होइन, तिनीहरू तिनजनाको गफ चाहिँ कसले सुनेको छ भन्दाखेरि हुकर र इभान्सले सुनिरहेका छन्। हल्का पर बसेर टक्क कान थापेर सुनिरहेका छन्। उनीहरूले के कुरा गर्छन् भन्दाखेरि तिनजना चाइना म्यानहरूले के कुरा गर्छन् भन्दाखेरि मेन भनेको च्याङ्गाई हुन्छ। च्याङ्गाईले के भन्छ भन्दाखेरि च्याङ्गाईले चाहिँ खजानाहरू एक ठाउँमा लुकाएको हुन्छ है, हाइड गरेको हुन्छ। र उसले चाहिँ त्यो खजाना अब उसले निकाल्न चाहन्छ र निकालेर त्यो खजानाहरूलाई चाहिँ च्याङ्गाईले मेनल्यान्डसम्म पुर्याउन चाहन्छ। र त्यही निकाल्नको लागि भनेर, सहायताको लागि भनेर त्यो च्याङ्गाईले चाहिँ दुईजना जुन चाइना म्यान छन् नि त्यो चाइना म्यानलाई चाहिँ बोलाएको हुन्छ है। च्याङ्गाईले चाहिँ त्यो दुईजना चाइना म्यानलाई चाहिँ बोलाएको हुन्छ र त्यो अन्धकारमा उनीहरू त्यही डिस्कस गरिरहेका छन्। लाइक मैले चाहिँ एक ठाउँमा खजाना लुकाएको छु, त्यो ठाउँमा खजाना लुकाएको छु र त्यो खजाना चाहिँ म अब निकालेर चाहिँ मेनल्यान्डसम्म पुर्याउन चाहन्छु, सो मलाई हेल्प गर्नु पर्यो भनेर चाहिँ यो सबै कुराहरू चाहिँ च्याङ्गाईले एक्स्ट्रा दुईजना जुन चाइना म्यान छ चाइना म्यानहरूलाई चाहिँ सुनाइरहेको छ। र अर्को मेन कुरा के छ भन्दाखेरि त्यो च्याङ्गाईले त्यो खजाना कसरी पाएको हुन्छ, कहाँबाट भेटाएको हुन्छ र कहाँबाट भेटाएर लुकाएको हुन्छ भन्दाखेरि करिब 2 वर्ष अगाडि, सरी 200 वर्ष अगाडि, 200 इयर्स अगो, 200 वर्ष अगाडि फिलिपिन्सबाट चाहिँ एउटा स्पेनिस सिप आइरहेको हुन्छ, स्पेनिस पानी जहाज आइरहेको हुन्छ 200 वर्ष अगाडि है। 200 वर्ष अगाडि फिलिपिन्सबाट चाहिँ स्पेनिस सिप आइरहेको हुन्छ र त्यो स्पेनिस सिप क्र्यास हुन्छ, ठोक्किन्छ, त्यो ध्वस्त हुन्छ। ध्वस्त भइसकेपछि त्यहीँबाट चाहिँ त्यो ट्रेजर पाएको हुन्छ। कसले? च्याङ्गाईले। र उसले चाहिँ त्यहाँबाट चाहिँ त्यो खजाना पाइसकेपछि त्यो खजानालाई चाहिँ एक ठाउँमा सेफुल्ली, सुरक्षित तरिकाले चाहिँ लुकाएको हुन्छ, गाडेर चाहिँ लुकाएको हुन्छ च्याङ्गाईले। र अब त्यो खजाना चाहिँ च्याङ्गाईले निकाल्न चाहन्छ है, निकाल्न चाहन्छ। सो त्यही निकाल्नको लागि, हेल्प गर्नको लागि च्याङ्गाईले चाहिँ दुईजना चाइना म्यानलाई चाहिँ बोलाएको हुन्छ, सहायताको लागि बोलाएको हुन्छ। र च्याङ्गाईसँग नक्सा पनि हुन्छ है, म्याप हुन्छ। त्यो जुन ट्रेजर भएको ठाउँ छ नि त्यहाँसम्म पुग्नको लागि सबै म्याप लोकेसनहरू चाहिँ त्यो म्यापमा रहेको हुन्छ। र यो कुरा चाहिँ च्याङ्गाईले त्यो दुईजना चाइना म्यानलाई भनिरहेको छ र यो सबै कुरा चाहिँ इभान्स र हुकरले पनि सुनिरहेको छ है। उनीहरूले त सुनिरहेका छन् नि त, एक ठाउँमा बसेर त्यो अन्धकार छ, जङ्गलमा चाहिँ आगो बालिरहेका छन् र त्यो जुन च्याङ्गाई छ, च्याङ्गाईले जति पनि कुरा गर्यो, मैले चाहिँ खजाना यसरी पाएको थिएँ र त्यहाँ लुकाएको थिएँ, अब चाहिँ निकाल्नु पर्यो, अब त्योसँग म्याप पनि छ हैन। यो सबै कुरा खजानाको कुराहरू चाहिँ जुन इभान्स र हुकर छ यो दुईजनाले सुन्छन्। सुनिसकेपछि उनीहरूलाई अब लालच आयो है, खजाना छ निकाल्नु पर्यो, जसरी भए पनि अब उनीहरूभन्दा पहिला जानु पर्यो। उनीहरूले के गर्छन् भन्दाखेरि, इभान्स र हुकरले के गर्छन् भन्दाखेरि गएर च्याङ्गाईलाई मारिदिन्छन्, उनीहरूको घाँटी न्याकेर मारिदिन्छन् च्याङ्गाईलाई। र मारिसकेपछि त्यो नक्सा लिएर उनीहरू टाप कस्छन्, कता? खजाना भएको ठाउँतिर है। र यो सपना जुन इभानले देखिरहेको छ नि, यो त सपनाको कुरा भइरहेको छ। इभान त झुलेको थियो, झुलेर निदायो, निदाएपछि यो सपना देख्यो। र यो जुन सपनामा भएको कुराहरू छन् नि, जसरी उनीहरूले चाहिँ च्याङ्गाईलाई मारेर नक्सा लिएर भागे नि खजाना लिनको लागि, यो सपनालाई चाहिँ रियल इन्सिडेन्टलाई देखाइरहेको छ के। कस्तो रियल इन्सिडेन्ट भन्दाखेरि उनीहरूले चाहिँ कसरी चाहिँ नक्सा पाएका हुन् भन्ने कुरालाई चाहिँ देखाइरहेका छन् के। लाइक तपाईँले स्टोरीको स्टार्टिङमै हेर्ने हो भने दुईजना मान्छे छन्, केटा छन्, हुकर र इभान। उनीहरू चाहिँ बोट चलाउँदै आइरहेका छन्। अब कताबाट आए त तिनीहरू, हँ? अब त्यो नक्सा कहाँबाट पाए, यो सबै कुरा त देखाएको छैन नि त, होइन? यो त ड्रिममा पछि आएर थाहा पाइयो। सो यो सबै कुरा चाहिँ, यो सपनामा भएको कुरा चाहिँ एउटा रियल इन्सिडेन्टलाई देखाइरहेको छ कि यसले। तिनीहरूले चाहिँ जुन इभान र जुन हुकर छन् तिनीहरूले चाहिँ यसरी चाहिँ नक्सा पाएका रहेछन् क्या है। उनीहरूले चाहिँ गफ सुनेका रहेछन् त्यो च्याङ्गाई र त्यो चाइना म्यानको, र उनीहरूले चाहिँ त्यहाँबाट च्याङ्गाईलाई मारेर नक्सा लिएर त्यहाँबाट भागेर चाहिँ आएका रहेछन् है। उनीहरूले कुनै पनि प्लानिङ गरेर हिँडेका हुँदैनन् है। जस्ट ट्रेजरको बारेमा थाहा पाउने बित्तिकै च्याङ्गाईलाई मारे अनि त्यहाँबाट दौडेर चाहिँ उनीहरू समुद्रको बाटो हुँदै जुन डुङ्गामा चढेर उनीहरू चाहिँ ट्रेजर भएको ठाउँतिर बढ्दैछन्। र त्यतिकैमा इभान पनि बिउजिन्छ। उसलाई चाहिँ कसैले बोलाएको हुन्छ, इभान इभान भनेर भनेको हुन्छ है। मेबी त्यो आवाज चाहिँ हुकरको पनि हुनसक्छ है, वाजिट हुकर भनेको छ। सो आवाज सुनेर इभान पनि बिउजिन्छ। र बिउजिसकेपछि लाइक उनीहरू चाहिँ अब ट्रेजरको एकदमै नजिक छन् है, ट्रेजरको नजिक उनीहरू पुगिरहेका छन्। र उनीहरू दुईजना चाहिँ एकदम तिर्खाएका पनि हुन्छन्, थर्स्टी भइरहेका हुन्छन्, किनभने उनीहरूले चाहिँ रातभरि यात्रा गरेका हुन्छन् है। रातभरि ट्राभल गरेर अहिले चाहिँ अर्को दिन सुरु भइसकेको छ, घाम लागिरहेको हुन्छ है, उनीहरू थाकेका पनि हुन्छन्। सो उनीहरू एउटा रिभरमा जान्छन्, खोलामा जान्छन् र खोलामा गएर उनीहरूले फ्रेस वाटर पिउँछन्, ताजा पानी पिउँछन् र फेरि उनीहरू चाहिँ डुङ्गा खियाउन थाल्छन्। ओसनको बाटो हुँदै उनीहरू चाहिँ आफ्नो डेस्टिनेसनतर्फ लाग्छन्, म्याप हेर्दै होइन, म्यापको सहायताले, एकर्डिङ टु the map है, म्यापको सहायताले उनीहरू चाहिँ आफ्नो डेस्टिनेसनतर्फ लाग्छन्। र बाटोमा चाहिँ झाडीहरू पनि हुन्छ, त्यो झाडीहरूलाई पन्छ्याउँदै उनीहरू चाहिँ डेस्टिनेसनसम्म पुग्छन्। र उनीहरू चाहिँ जुन त्यो ट्रेजर थियो नि, खजाना थियो नि, त्यो खजाना भएको ठाउँसम्म बल्ल बल्ल पुग्छन्। र पुगिसकेपछि उनीहरूले टक्क हेर्छन्, टक्क त्यहाँ चाहिँ तिनवटा पामको ट्रिज हुन्छ होइन, पामको ट्रिज त्यहीँ हुन्छ। त्यसको साइडमा चाहिँ जुन झाडीहरू छ, झाडीहरू पनि त्यहीँ हुन्छ। र उनीहरू चकित तब पर्छन्, उनीहरू सक त्यति बेला पर्छन् जब तिनीहरूले चाहिँ त्यो पामको ट्रिज नजिकै त्यहीँनिर चाहिँ एउटा मरेको मान्छे देख्छन्, डेड बडी देख्छन् है। उनीहरू एकदम अचम्ममा पर्छन्, स्पेसल्ली हुकर चाहिँ एकदम चकित पर्छ, को हो यो मान्छे भनेर ऊ एकदम चकित पर्छ। ऊ टक्क जान्छ र उसले चाहिँ मुन्टो हेर्छ, अनुहार हेर्छ त्यो मान्छेको। र अनुहार हेरेपछि ऊ एकदम सक हुन्छ क्या, एकदम चकित पर्छ, किनभने त्यो मान्छेको अनुहार, त्यो जुन लडेर बसेको मरेको मान्छेको अनुहार थियो नि, त्यो मान्छेको अनुहार चाहिँ एकदम च्याङ्गाईको जस्तो थियो क्या। चिन्नुभयो च्याङ्गाईको हो? त्यही च्याङ्गाई जसलाई उनीहरूले चाहिँ मारेर नक्सा लिएर आएका थिए, सेम त्यस्तै थियो त्यसको अनुहार। हुकर एकदमै चकित पर्छ। उसले भन्छ इभानलाई, हेर त यो च्याङ्गाई जस्तै छ, हामीले त्यसलाई मारेर यसको नक्सा चाहिँ यहाँ लिएर आएको थियौँ, यो चाहिँ कसरी आयो यहाँ भनेर चाहिँ ऊ एकदमै चकित पर्छ, कन्फ्युज हुन्छ ऊ। अनि इभानले के भन्छ भन्दाखेरि, त्यस्तो केही होइन, यो अर्कै मान्छे होला, यो चाइनिजहरू सबै एउटै हुन्छन्, एउटै अनुहारका हुन्छन्, यो चाहिँ अरू कोही मान्छेहरू चाहिँ चाइनिज मान्छे चाहिँ यहाँ मरेको होला, मेबी यसलाई चाहिँ कुनै पोइजनस सर्पले चाहिँ टोक्यो होला है, जुन विषालु सर्प हुन्छ, स्नेक हुन्छ, त्यसले चाहिँ यसलाई टोक्यो होला, त्यही भएर मऱ्यो यो भनेर चाहिँ इभान्सले भन्छ। अनि हुकरले फेरि के सोच्न थाल्छ भने, यदि यो च्याङ्गै होइन भने र यो चाहिँ अर्कै मान्छे हो भने यो अर्कै मान्छे चाहिँ यहाँ कसरी आयो, योसँग त पक्कै नक्सा थिएन होला, र यो विदाउट नक्सा, विदाउट म्याप यसले चाहिँ यहाँको बाटो कसरी थाहा पायो, यो चाहिँ यहाँ कसरी आयो त भनेर जुन हुकर छ त्यो फेरि कन्फ्युज हुन थाल्छ। यहाँ एउटा सस्पेन्स क्रिएट भइरहेको छ, त्यो मान्छे यहाँ कहाँबाट आयो, उनीहरू चकित पर्छन्, स्पेसली हुकर एकदमै कन्फ्युज हुन्छ। अनि त्यसपछि इभानले के कुरा ध्यान दिन्छ भन्दाखेरि, जुन त्यो मरेको मान्छे छ नि, त्यो मरेको मान्छेको हल्का आडमा जुन ट्रेजर गाडिएको ठाउँ छ नि, ट्रेजर गाडिएको ठाउँ, खजाना गाडिएको ठाउँ, त्यसमा चाहिँ खनिएको छ, त्यहाँ चाहिँ खनिएको छ, लाइक कसैले चाहिँ त्यहाँ डिगिङ गरेको जस्तो देखिएको छ, माटोहरू चाहिँ निक्लिएको छ। त्यो देखेर इभान एकदमै चकित पर्छ। ल उसलाई चाहिँ अब पिर पर्न थाल्छ, कसैले पो अब खजाना निकालेर गइसक्यो कि भनेर ऊ पिर पर्न थाल्छ उसलाई। ऊ हतार हतार जान्छ र त्यहाँ हेर्छ, त्यहाँ उसले खन्छ, त्यो जुन खनिरहेको ठाउँ थियो त्यसमा उसले अझ खन्छ र त्यहाँ तल चाहिँ खनिसकेपछि त्यहाँ चाहिँ खजाना हुन्छ है। ऊ ढुक्क हुन्छ, ला खजाना चाहिँ कसैले लगेको रहेनछ, भन्ने जस्तो उसलाई रिलिफ फिल हुन्छ इभानलाई। उसले उसलाई पनि भन्छ, हुकरलाई पनि भन्छ, ओइ हुकर, यहीँ रहेछ जुन खजानाहरू छ, ट्रेजरहरू छ, यो चाहिँ यहीँ रहेछ, कसैले पनि लगेको रहेनछ भनेर इभानले हुकरलाई पनि भन्छ। उसले खन्छ, निकाल्छ र त्यहाँ चाहिँ ट्रेजर हुन्छ, त्यहाँ चाहिँ गोल्डेन इन्गट्स हुन्छ है। गोल्डेन इन्गट्स, इन्गट्स भनेको चाहिँ ढिक्काहरू, जुन सुनको ढिक्का हुन्छ नि इट्टा जस्तो क्या, त्यो गोल्डेन इन्गट्सहरू चाहिँ त्यहीँ हुन्छ। अब उसले के गर्न थाल्छ भन्दाखेरि त्यो इन्गट्सहरू निकाल्छ, गोल्डेन इन्गट्स निकाल्छ र निकालिसकेपछि उसले आफ्नो कोट फुकाल्छ। उसले एउटा कोट लगाएको हुन्छ, इभानले एउटा कोट लगाएको हुन्छ, उसले आफ्नो कोट फुकाल्छ। कोट फुकालिसकेपछि त्यो कोटमा इभानले चाहिँ त्यो गोल्डेन इन्गट्स जुन खजाना छ, ट्रेजर छ, त्यो कोटमा उसले भर्छ। लाइक अरू ठाउँमा हाल्न त अब कुनै चिजै छैन, किनभने उनीहरू त विदाउट प्लानिङ होइन, जस्ट खबर सुन्ने बित्तिकै त्यो ट्रेजरको बारेमा थाहा पाउने बित्तिकै तिनीहरूलाई मारेर उनीहरू त आएका छन्। सो उनीहरूले चाहिँ झोलासोला हेर्न पाएनन् होइन, विदाउट प्लानिङ आएपछि। सो त्यही भएर इभानले चाहिँ आफ्नो कोट फुकालेर त्यसमा चाहिँ जुन गोल्डेन इन्गट्स ट्रेजर छ, खजाना छ, त्यसमै हाल्छ। र यतापट्टि जुन हुकर छ, त्यो हुकर चाहिँ अझ पनि सक नै छ कि लाइक कसरी आयो यो मान्छे भनेर त्यो लासलाई हेर्दै बसिरहेको छ अझ पनि हुकर उता, र इभान यतापट्टि चाहिँ जुन खजाना छ, खजाना निकालेर आफ्नो कोटमा भरिरहेको छ। र भरेर उसले आफ्नो कोटमा टक्क खजानाहरू हालेर बाँध्छ र बाँधेर चाहिँ टक्क उचाल्न खोज्छ। उचालेर बोक्ने क्रममा एउटा काँडा हुन्छ, लगभग 2 इन्च लामो हुन्छ होइन, 2 इन्च लामो हुन्छ। त्यो काँडाले चाहिँ इभानलाई गोपिन्छ अथवा त्यो काँडा चाहिँ इभानको छालामा गोपिन्छ। गोपिसकेपछि इभानले त्यसलाई निकाल्छ, त्यो काँडालाई निकाल्छ र निकालेर त्यो खजाना फेरि बोक्न थाल्छ। बोक्ने क्रममा फेरि अर्को पनि काँडा उसलाई गोप्छ, काँडा गोपिन्छ उसलाई होइन। गोपेपछि उसले निकाल्छ। निकालेपछि इभानले के भन्छ भन्दाखेरि हुकरलाई, ओइ हुकर अब जाम, यहाँ बस्नु ठिक छैन, जाम, अब हामीले चाहिँ ट्रेजर पनि पाइहाल्यौँ, अब जाम, we have to move now होइन, अब चाहिँ हामी हिँड्नुपर्छ, निक्लिनुपर्छ, डुङ्गातर्फ लागौँ अब हामी भनेर इभानले चाहिँ हुकरलाई भन्छ। र हुकर यतापट्टि अझ पनि कन्फ्युज नै छ क्या, कन्फ्युज छ। यतापट्टि इभानलाई चाहिँ होइन दुईवटा काँडा बिझ्यो, उसले निकाल्यो होइन, जुन खजाना छ त्यो बोकेर अब जाम भनिरहेको छ। र हुकर यतापट्टि आउँदाखेरि पनि कन्फ्युज थियो त्यो लासलाई देखेर, अहिलेसम्म पनि ऊ कन्फ्युज नै छ क्या। र हुकरले के भन्छ भन्दाखेरि हामीले चाहिँ यो लासलाई पुर्नुपर्छ, we have to bury him, हामीले चाहिँ यो लासलाई पुरिदिनुपर्छ होइन, हामी जानु हुँदैन, हामीले चाहिँ यसलाई पुर्नुपर्छ भनेर हुकरले भन्छ। र यो कुरा सुनेर इभानले के भन्छ भन्दाखेरि don't be फुल, त धेरै मूर्ख नबन, हामीले यसलाई किन पुर्नु पर्यो, हामी यहाँ ट्रेजरको लागि आएको थियौँ, खजाना खोज्नको लागि आएको थियौँ, हामीले खजाना पाइसक्यौँ, अब हामीले यसलाई किन पुर्नु पर्यो, अब हामी जानुपर्छ भनेर चाहिँ इभानले हुकरलाई भन्छ। बट हुकर मान्दैन, होइन हामीले चाहिँ यसलाई जसरी पनि पुर्नुपर्छ होइन, पुर्नुपर्छ भनेर चाहिँ हुकरले भन्छ। तर इभान मान्दै मान्दैन र उनीहरू त्यहाँबाट निस्किन खोजेका मात्र हुन्छन्। इभानलाई चाहिँ एकदम धेरै पेन हुन्छ, उसलाई चाहिँ होइन त्यहाँबाट हिँड्नै सक्दैन कि इभान, उसलाई चाहिँ एकदम इरिटेटिङ फिल हुन्छ होइन, उसलाई चाहिँ एकदम थाकेको जस्तो महसुस हुन्छ, एकदम पीडामा भएको जस्तो, दुखेको जस्तो इभानलाई महसुस हुन्छ। ऊ त्यहाँबाट अलिकति पनि हिँड्न सक्दैन क्या। र सुडनली जुन इभान छ, इभानले के भन्छ भन्दाखेरि होइन हामी एकछिन रेस्ट गर्नुपर्छ होइन, मलाई चाहिँ एकदम गाह्रो भयो, म हिँड्न पनि सकिनँ, अब एकछिन रेस्ट गर्नुपर्छ भनेर ऊ रेस्ट गर्न खोज्छ इभान। र रेस्ट गर्नलाई बसेको मात्र हुन्छ, ऊ फेरि झसङ्ग हुन्छ इभान। उसले के भन्छ भन्दाखेरि लाइक हामी यहाँ किन बसिरहेका छौँ, हामी यहाँ किन बसिरहेका छौँ, हामी जानुपर्छ, हामी यहाँ बस्नु हुँदैन, हामी चाहिँ यहाँबाट जानुपर्छ भनेर इभानले फेरि हुकरलाई चाहिँ let's go Hooker, हामी चाहिँ यहाँबाट जानुपर्छ भनेर इभानले भन्छ। र इभानले चाहिँ कोटको एउटा कर्नर समातेको हुन्छ भने हुकरले चाहिँ कोटको अर्को कर्नर समातेको हुन्छ है। उनीहरूले चाहिँ त्यसरी त्यो कोटलाई लिफ्ट गरेर त्यो ट्रेजरलाई चाहिँ बोकेर जान खोज्छन्, तर हल्का मात्र हिँडेका हुन्छन् है। त्यतिकैमा इभानलाई फेरि त्यस्तै हुन्छ कि उसले एकदमै बिरामी भएको जस्तो, थाकेको जस्तो, पीडामा भएको जस्तो उसलाई एकदम धेरै पेन हुन्छ कि है, पेन हुन्छ। र हुकरले के भन्छ भन्दाखेरि ठिक छस्, are you well, ठिक छौ तिमी भनेर सोध्छ इभानलाई। र इभानले अँ म ठिक छैन भनेर भन्छ। र इभान चाहिँ एकदम धेरै पीडामा भइरहेको हुन्छ कि उसलाई चाहिँ एकदम दुखिरहेको हुन्छ, उसलाई चाहिँ होइन हिँड्न सकिरहेको हुँदैन कि, ऊ आफैले थाहा हुँदैन कि लाइक आखिर यो कसरी भयो, ऊ ठिक थियो होइन, ऊ ठिकै थियो, बट एक्कासी यस्तो हुँदा ऊ आफै पनि कन्फ्युज हुन्छ। र हुकर त झन् कन्फ्युज हुने नै भयो है, ऊ भर्खरसम्म ठिकै थियो, भर्खरको भर्खर यस्तो भयो। सो उनीहरू दुईजनै कन्फ्युजमा छन्। मेन कुरा इभान चाहिँ एकदम धेरै पीडामा हुन्छ। र इभानले चाहिँ खप्न नसकेर के भन्छ भन्दाखेरि यो खजाना यहीँ छोडिदिउँ, हामी चाहिँ जानुपर्छ, हामी मात्र जाऊँ यहाँबाट भनेर चाहिँ इभानले भन्छ है।
र हुकरले चाहिँ इभानको मद्दत गर्न खोज्छ, हेल्प गर्न खोज्छ र हुकर चाहिँ इभानको हल्का नजिक आउँछ र नजिक आउँदाखेरि इभानले के भन्छ भन्दाखेरि, अह त मेरो नजिक नआइज, त मेरो नजिक नआइज, त हल्का टाढै बस, अह मलाई एकदम गाह्रो भइरहेको छ, त मेरो नजिक नआइज भनेर चाहिँ इभानले हुकरलाई भन्छ। र हुकर यतापट्टि सोच्न थाल्छ कि अब मैले चाहिँ यो ट्रेजरलाई, यो खजानालाई र यो इभानलाई चाहिँ कसरी यहाँबाट लिएर जाने होला भनेर ऊ सोच्न थाल्छ। र उसले चाहिँ ट्रेजरलाई उठाउन खोज्छ है, ट्रेजरलाई हुकरले उठाउन खोज्छ र उठाउने क्रममा त्यो इन्गट हुन्छ, इन्गट हालेर चाहिँ उसले कोटमा हाल्छ होइन, कोटमा हालेर चाहिँ उसले उठाउन थाल्छ। उठाउने क्रममा सडन्ली के हुन्छ भन्दाखेरि उसलाई पनि एउटा काँडा गोप्छ के है, जुन काँडा इभानलाई अघि नै गोपिएको थियो नि त्यही काँडा चाहिँ हुकरलाई पनि गोपिन्छ। गोपिसकेपछि त्यो जुन काँडा छ त्यो चाहिँ लगभग 2 इन्च लामो हुन्छ होइन, लम्बाइमा चाहिँ 2 इन्च जति हुन्छ र त्यो 2 इन्चको काँडा चाहिँ हुकरलाई पनि गोपिन्छ। गोपिसकेपछि हुकर चाहिँ एकदम सरप्राइज हुन्छ होइन, ऊ चाहिँ आफ्नो आँखालाई ठुल्ठुलो पार्छ, उसको मुख पनि आँ भएको हुन्छ, ज ड्रप्ड भनेको छ, उसले आफ्नो मुख चाहिँ आँ गर्छ, आँखा पनि ठुल्ठुलो पार्छ र उसले सबै कुरा बुझिसकेको हुन्छ। हुकरले सबै कुरा बुझिसकेको हुन्छ। उसले यताउति हेर्छ, उसले फर्स्टमा चाहिँ इभानलाई हेर्छ। इभान चाहिँ उतापट्टि पुरा पेन कन्ट्रोल गर्न नसकेर होइन, आफ्नो दुःखलाई चाहिँ, आफ्नो जुन पीडा भइरहेको छ त्यसलाई कन्ट्रोल गर्न नसकेर कुप्री परेर होइन, आफ्नो घोडालाई जुन नि हुन्छ त्यसलाई चाहिँ बेन्ड गरेर आफ्नो जुन मुन्टो छ त्यसलाई पनि दोबारेर ग्राउन्डमा चाहिँ एकदम कुम्रिएर होइन, खुम्चिएर बसिरहेको छ। र हुकरले चाहिँ उतापट्टि पनि हेर्छ, त्यो पामको ट्रिजतिर पनि हेर्छ र त्यहाँ चाहिँ जुन चाइनाम्यान मरेर बसिरहेको थियो उसलाई हेर्छ। त्यो चाइनाम्यान चाहिँ एकदम मरिसकेको छ होइन, ऊ चाहिँ एकदम निलो भइसकेको छ, चाइनाम्यानको शरीर चाहिँ एकदम ब्लू भइसकेको छ, निलो भइसकेको छ। उसले चाहिँ यताउति हेर्छ, हुकरले चाहिँ यो कुराहरू हेर्छ र उसले सबै कुरा बुझिसकेको हुन्छ। उसले के बुझ्छ भन्दाखेरि जुन नक्साको कर्नरमा चाहिँ डट डटहरू थियो नि, थोप्लो थोप्लोहरू थियो नि है, त्यो म्यापको जुन कर्नर थियो कर्नरमा चाहिँ थोप्लो थोप्लोहरू थियो र त्यो थोप्लोलाई चाहिँ उनीहरूले नबुझेर हुकरले र इभनले चाहिँ जुन इग्नोर गरिदिएको थियो या जे पनि होस् भनेर चाहिँ इग्नोर गरेको थियो नि, त्यो थोप्लो त्यो डट अरू केही नभएर त्यसले चाहिँ यो काँडालाई चाहिँ इन्डिकेट गरेको रहेछ। त्यो थोप्लो चाहिँ काँडाको सिम्बल रहेछ क्या। जुन काँडा चाहिँ इभानलाई गोपियो, हुकरलाई पनि अहिले गोपिएको छ र जुन त्यो चाइनाम्यान मरेको छ नि त्यहाँ पामको ट्रिजको आडमा निर्लय भएर बसेको छ मरेर, त्यो चाइनाम्यानलाई पनि त्यही काँडा गोपिएको रहेछ र त्यही काँडा गोपिएको कारणले नै त्यो चाहिँ मरेको रहेछ। It means त्यो म्यापको कर्नरमा भएको डट डटले चाहिँ त्यो काँडालाई इन्डिकेट गरेको रहेछ र त्यो काँडा चाहिँ के रहेछ, विषालु रहेछ, पोइजनस रहेछ र त्यही पोइजनस काँडाको कारणले गर्दा पाम ट्रिज नजिकै त्यो चाइनाम्यान चाहिँ मरेको रहेछ है। लाइक आयो होला अनि त्यो खजाना खन्न लायो होला, अनि खनेपछि चाहिँ लाइक अथवा खन्ने बेलामा चाहिँ त्यो काँडा गोपियो होला, त्यो पोइजनस काँडा, अनि त्यसैलाई कन्ट्रोल गर्न नसकेर, त्यो पीडालाई कन्ट्रोल गर्न नसकेर त्यो चाइनाम्यान चाहिँ मरेको रहेछ भन्ने कुरा चाहिँ हुकरले बुझ्छ। र त्यति मात्र नभएर दुईवटा काँडा चाहिँ इभानलाई पनि गोपिसकेको छ र ऊ पनि मर्न लागिसकेको छ। ऊ कन्ट्रोल गर्न नसकेर, पीडा कन्ट्रोल गर्न नसकेर इभान पनि ग्राउन्डमा एकदमै कुप्री परेर बसिरहेको छ र हुकरलाई पनि एउटा काँडा गोपिसकेको छ है, हुकरलाई पनि एउटा काँडा गोपिसकेको छ। उसले सबै कुरा बुझिसकेको छ। अब त्यो सिम्बल, डट डटको सिम्बल पोइजनस काँडालाई चाहिँ इन्डिकेट गरेको रहेछ। अब चाहिँ हामी मर्नेवाला छौँ भनेर हुकरले बुझिसकेको छ र हुकर अब हेल्प भनेर चिच्याउन खोज्छ, God help me, God help me, भगवान् मलाई बचाउनु भनेर चाहिँ चिच्याउन थाल्छ। तर चिच्याउनुको कुनै अर्थ छैन। अब उसले हेरिरहेको छ, उसले चाहिँ आफ्नो साथी जुन इभान छ उसले त्यो इभानलाई चाहिँ मरिरहेको हेरिरहेको छ र आफू पनि मर्न लागिरहेको छ। र यसरी चाहिँ यसको समरी यहीँ इन्ड भएको छ। यो सर्ट स्टोरीको इन्ड चाहिँ यसरी गरिएको छ। सो या गाइज, होप तपाईँहरूले बुझ्नुभयो होला। एकदमै इन्ट्रेस्टिङ सर्ट स्टोरी छ, एकदमै सस्पेन्स भरिएको छ। लाइक यो कथाको स्टार्टिङमै दुईजना केटालाई देखाइएको छ, इभान र हुकरलाई। उनीहरू चाहिँ डुङ्गा खियाउँदै गरेको देखाइएको छ हैन। उनीहरूले चाहिँ च्याङ्गाईलाई मारेर त्यो नक्सा चाहिँ त्यसबाट थुतेर भागेका हुन्छन् र त्यो नक्साको कर्नरमा चाहिँ डट डट हुन्छ। त्यो डट डटलाई चाहिँ उनीहरूले वास्ता गर्दैनन्, इग्नोर गर्छन् र त्यसको मिनिङ चाहिँ लास्टमा हुकरले थाहा पाउँछ। त्यो अरू केही नभएर पोइजनस जुन काँडा हुन्छ त्यसलाई चाहिँ त्यसले इन्डिकेट गरेको रहेछ, त्यसको सिम्बल रहेछ भनेर हुकरले थाहा पाउँछ र आफ्नो साथी मरेको हेरिरहन्छ र आफू पनि मर्न लागिरहेको छ है। सो यसरी चाहिँ यो स्टोरी चाहिँ यहाँ देखाइएको छ। होप तपाईँहरूले बुझ्नुभयो होला।
बुझ्नुभयो भन्ने आशा छ। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, सब्सक्राइब चाहिँ गरिदिनु होला। र या गाइज, आजको लागि यति नै। नेक्स्ट च्याप्टर छिट्टै आउँछ। र भिडियो इन्ड गर्नुभन्दा पहिला एउटा सानो कुरा भन्न चाहेँ। यो भिडियोको डिस्क्रिप्सनमा म तपाईँहरूलाई चाहिँ एउटा च्यानलको लिङ्क राखिदिनेछु। च्यानलको नेम रहेको छ इङ्ग्लिस नोट। त्यो च्यानल चाहिँ एकचोटि भिजिट गर्नुहोला। त्यो च्यानलमा चाहिँ तपाईँहरूले समरी भिडियोजहरू पनि पाउनुहुनेछ, क्लास 12को समरी भिडियोज र ब्याचलरको पनि पाउनुहुनेछ। सो तपाईँहरूले चाहिँ समरी भिडियोको साथसाथै ग्रामेटिकल भिडियोजहरू, जुन ग्रामर सम्बन्धी भिडियोजहरू पनि त्यसमा पाउनुहुनेछ। र एकचोटि भिजिट गर्नुहोला, तपाईँलाई चाहिँ धेरै हेल्प हुनेछ। सो कस्तो लाग्छ उसलाई पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो या गाइज, एकचोटि भिजिट गरिदिनु होला। सो या गाइज, आजको लागि यति नै। Take care, bye.